आज चाहिँ मेरो बुढोले साह्रै जाडो भयो भनेर मेरो फरमाइस पुरा गरिदियो।
कालिज भनेको नि त एउटा भाले एउटा पोथी होइन, अनि यो चाहिँ कालिजको ब्रेस्ट हो।
कालिजको तिते सुप खाने भनेको। अनि यहाँ चाहिँ ब्रेस्ट
जम्मा 10-12वटा कालिज हो होइन।
12वटा कालिज
जाडो महिनामा होइन कालिजको सुप खानु मजा नै बेग्लै हुन्छ क्या होइन। चिसो छ होइन, वेदरले च्यालेन्ज गरे अनुसार, मौसमले च्यालेन्ज गरे अनुसार हामी चाहिँ यसलाई अब तिते अनि सुप बनाउँदैछौँ होइन।
तिते बनाउने ल सुप।
तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु होला।
के छ त, खै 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 खै
ल भाले पोथी
बिचरा भालेर पोथी।
ए राता रातो हो बुढे यस्तै हो।
के भन्नु त, खाने मुखमा जुङ्गाले छेक्दैन भन्ने उखान सुनेको छैन, त्यस्तै हो नि।
मैले यहाँ आगो बालेको हुँदैछ उयसमा हाम्रो त्यो चुलामा,
साँच्चै नि, त्यसमा दाउरामा बालेको भए कस्तो दामी हुन्थ्यो।
तर अब टाइम लाग्छ फेरि
छ नि अब सामान त के गर्नु, म त दिउँसै ल्याउँछ होला भनेर पर्खिरहेको थिएँ।
दिउँसो अब त्यही भन्दा के गर्नु, मार्नु पऱ्यो के गर्नु
बिहान कुरा गरे अनुसार त रेडी भएको जत्तिकै गरेर भन्यो भने ल्याउन आँट्यो होला। पानी चाहिँ नपरिदियो है एकछिन,
पर्दैन होला।
सिम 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 पानी पर्दैछ कि कस्तो हावाले घाँस त उडाइदिन्छ उता। अघि हेरिस् मम्मी तिते बनाउने हो, पिरो बनाउनु ल भन्दैछ।
पानी पर्न थाल्यो के बिजोग हो यस्तो यो
एकछिन त पानी नपर्दै हुने नि। लु कोरेर ल्याइसकेँ है। मेरो बुढो चाहिँ छोरीहरू लिनु गएको छ कलेज। अब काटकुट गर्छु। यतिको बोले यो तितेको लागि यति निकालेँ, अब छान्नु छ त्यसलाई टक्कसँगले। सुरुमा तितेको मासु निकाल्नु पर्यो। अब बिचरा बिचरा खानु पार्नु छैन त गाह्रै। के भने सानो के भनेको है? ए म दिदी हो अब, म दिदी हो अब, दिदी पो भन्छ त। कसरी छुरी पनि टुप्पो नै भाँचिसक्यो त। यो चाहिँ भोलिलाई सुपको लागि यति ठिक पारेँ।
वाचिपा खाने हो नि त नि। ए
आजै पछिका चाहिँ यहाँ छ केलाई काटकुट गरी मुटु कलेजोहरू यहाँ छ।
दामी हेर्नु पर्ला।
अनि वाचिपाको मेन चाहिँ यहाँ छ नि त, केलाएर यसलाई पनि रेडी बनाइरहेको छु।
अर्को खै त वाचिपा त मेन चाहिँ ल वाचिपा नखाएको नि धेरै भएको थियो।
यो चाहिँ यत्रो निस्क्यो वेस्ट
मजाले के लाग्यो नि गोली सोली त लागेको थिएन नि।
अनि सबै मजाले भेटाउनु त भेटाएको थिएँ 4-5वटा, तर एउटा एउटा केलाएर हालेको छु क्या। अब म चाहिँ वाचिपा बनाइदिनु पऱ्यो पहिला सुरुमा। स्याफाले चाहिँ अहिले एकछिनमा बनाउनु पऱ्यो, त्यति बेलासम्म किमा चेलिँदै गर्छ। सो नानी यो मासु राख्छ फ्रिजमा, भोलिलाई हो यो। आज यो वाचिपा मात्रै खाने हो। अब यो चाहिँ वाचिपाको लागि भात धेरै नहाल्नु पऱ्यो, ठिक्क हाल्नु पऱ्यो। म चाहिँ यसरी बनाउँछु क्या, अगाडि नै यसमा मोल्छु कि।
चाहिँ यसरी हाल्छु क्या, नुन मोलेर क्या खानामा मजाले सबैतिर मोलेर।
मम कहाँ छ? नुन काट्ने
नुन काट्ने उता जाऊ त मेरो रुममा, उता के अरे, ए मेरो रुममा भन्नु आएछ, तिम्रो रुममा छ, जाऊ त।
कहाँ मेरो रुममा?
तिम्रो रुम छ त The big one.
I know, but
वाचिपामा चाहिँ मेन चाहिँ यो मलाई अदुवा मसिनो काटेर स्लाइस हालेको मिठो लाग्छ कि। अदुवा लसुन चाहिँ अहिले मासु पकाउँदा हाल्ने हो होइन। सो यो चाहिँ अहिले यो भातसँग मिसेर हाल्ने। कति वर्ष पछाडि कालिजको तिते वाचिपा कस्तो हुने भयो त होइन बुढा। ज्वानो चाहिँ अलिक बेसी हाल्छु क्या म, मेथीभन्दा बेसी चाहिँ ज्वानो हाल्छु। ज्वानोको यसमा मिठो लाग्छ मलाई लोकल कोको। अलिक राखोस्। त्यो रहर पुरा गरिदियो बुढा, thank you.
खालि वाचिपा वाचिया भन्छ अनि
कस्तो खानु मन लागिरहेको थियो नि त, कति वर्ष भयो त खानु नपाएको अनि हो। तिमी पो अस्ति भर्खर गएर खाएर आयौ त। खायौ कि खाएनौ तिमीले मेलामा?
खाएँ।
खायौ?
अर्जुनले पनि दिएको थियो होइन,
अँ, तल ससुरालीमा नि खायो होला।
ससुराले पनि खायो, अनि हाम्रो धनकुमार दाइले पनि दिनुभएको थियो।
आमा पिरो कतिको लगाइदिउँ? ठिक्क ठिकैको कि?
ठिकै होस् न, सबैले खाने।
नानीहरूलाई पनि खुवाउनु पर्छ क्या, त्यही भएर कस्तो राम्रो है दबाई हुन्छ नि। नुन चाहिँ अहिले यो मासुमा मात्रै होइन कि यहाँ पनि लाउनुपर्छ क्या। यो चाहिँ आफ्नो आफ्नो बनाउने स्टाइल हुन्छ होइन, म चाहिँ यसरी बनाउँछु है, पहिलादेखि यसरी नै बनाउँदै आएको हो। मलाई मेरो सासूले सिकाउनु भएको यसरी नै हो क्या। तेजपत्ता हाल्नु पऱ्यो, यो चाहिँ दुईवटा मात्रै हाल्छु ल, अर्को बारेमा अदुवा लसुन हो यो। त्यो चाहिँ फ्रोजन अकबरे हो कि पाक्नु पर्दैन कि, आफै पाक्छ यो। यो चाहिँ मैले घरमै पिसेको जिरा धनियाँको धुलो हो।
6, 7.
के भन्छ मेरो बच्चाले?
Guys, look. 6, 7.
6, 7
के हो यो 6 7 भनेको त? खालि जस्तो गर्छ त्यसले त। कसले सिकायो? टमाटर धेरै हाल्नु हुँदैन क्या, अमिलो भात हाल्नुपर्छ टमाटर पोलेपछि।
रेडी हुँदैछ स्याफाले।
यो पनि बनाउँदै गर्नु पऱ्यो क्या। प्याज अलिक कम्ती हालिदिएको कि।
काललाई पनि दिनुपर्छ एकपल्ट यो स्याफाले चखाउनुपर्छ
अँ यो के चाहिँ तिते यो चाख्यो त अस्ति नै नि।
काललाई क्या। अँ हो र, छैन मोमो मात्रै
ए छैन नि, अन्त चाखेन त नि साँच्ची। भोलि आउँछ होइन, भोलि बिहान।
पाके हो।
पाक्नु त पाक्यो कि अब यो हाल्नु बाँकी छ कि भात त धेरै हालेको क्या हो।
ल ठिकै छ।
वाची बाजु।
वाचिको जिउ भयो भने त खाँदै गरेँ हो, तातो तातो
मुनि टाँसिनु थालिसक्यो, अब भयो। लु नानी प्लेटहरू निकाल त, एकै खालको निकाल है, एउटा अर्को एउटा अर्को होइन। छिटो त लु कस्तो भयो है त, मैले धेरै वर्ष पछाडि बनाएको पाएँ होइन।
मैले खाउँ खाउँ लागेको
ए मेरो पनि मुखमा पानी आयो है पुरा। नानीहरूले पनि खानु भनेर पिरो कम्ती हालेको छु कि एउटा मात्रै।
एउटा मात्रै खाउँ,
Are you serious?
एउटा मात्रै खाने, आज एउटा मात्रै खाने।
ल
ल वाचिका खाउँ, हेर्बे दामी हुन्छ नि त,
Oh, ready?
थाकेर आएको, गलेर आएको।
Stop, stop, stop. Your turn first.
देऊ चिल्लरहरू पनि देऊ।
One.
हेर्ने किन खाने?
My turn.
अघि यति खाएर आयो म्याकडोनल्ड होला, त्यही भएर होला।
1, 2, 3, 4.
ल यो चाहिँ कालेजको वाची फर्स्ट बाइट हो।
I want to fall. Oh, yes.
दामी भएछ बब्बाल।
No, I get one or two, yeah?
Mm-hmm.
No, no, that's, yeah, you can do it. Because we don't have any six, so we need to like, three. No, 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 no.
What?
You need to do that. You need to roll it again.
यो धेरै वर्ष पछाडि
कस्तो दामी।
Three, now, try again.
बनाएको,
Three, now, try again.
Okay. Here.
Yeah.
ल खाउँ खाउँ। खाने किन खाएको? खाउँ न अलिकति, दामी भएछ।
तितो हुन्छ है तिमीहरूलाई,
त्यसलाई मन पर्दैन नि त तितो।
हड्डी हुन्छ है।
त्यो पनि
मान्छेलाई त मन पर्दैन होला।
अलिक खाजा खाएर आएछ।
Oh. Okay.
Go. Please.
कस्तो मिठो भएछ है बुढो।